ओइ खौवा, ओइ खौवा, हेर्नु यसरी उभिएको ऊ, कहिले मोकामा चौका हान्नुको लागि बढी। यहाँ चाहिँ धनियाँ पत्ता र यो साग उयो गर्नुहुँदैछ कि बढीले। यहाँ हेर्नु न, यो उयो भएको ऊ आमामामा, एउटा पिस झऱ्यो कि मुखभित्र पस्यो भनेर सोच्दा हुन्छ है ऊ। आउँछ अब खोइ यहाँ छिटो छिटो कहाँ आउँछ त ऊ, हेर्नु न। यसलाई फेरि बोक्छ भने यो कस्तो भाग्नु थालेको छ आजकल। आइज म बोक्छु ल बच्चा, आइज म बोक्छु, आइज। आउँछ म बोक्छु नि त, तिमीलाई बोकौँ। हातपात चाहिँ मान्दैन है बोक्दामा, भाग्छ कि। यहाँ अहिले चाहिँ माने कताबाट। हुन्छ कस्तो ए हेलो हेलो भनिदिनुहोस् न गाइस, मलाई माया गर्नुहोस् भन्दै छिटो। गुड मर्निङ, खै गुड मर्निङ गर्दै, गुड मर्निङ गाइस, गाइस देखो देखो मैं कहाँ है गाइस। गाइस देखो देखो मैं कहाँ हूँ। देख्यो खानुको लागि हेर्नु न त्यहाँ, नगर्ने बाबा नगर्ने हाततिर नक्कले जाऊ त। खालि खानु, लुगा मैला गर्नु अनि बदमास गर्नु र सुत्नु, यही काम छ। बच्चा बोकौँ, अब बच्चालाई बोक्छु, अब बच्चालाई बोक्छु, अब भाग्छ हेर्नु, अब बच्चालाई बोक्छु। गुड मर्निङ, गुड, कस्तो ज्ञानी छ हौ। यहाँ चाहिँ हाम्रो गुन्द्रुक हुँदैछ, भएको छैन बढी यो गुन्द्रुक भइसकेन। अब त्यो फेरि आयो आयो, ऊ ऊ ऊ फेरि यहाँ खेल्नु भन्नु त भइसक्यो नि। अझै एक खेप सुकोस्, कडक्क होस् न नि, छडाम छुरुम एक खेप गर्नु बित्तिकै। ऊ यहाँ हेर्नुहोस् न यो बच्चा, यसलाई म किन यो खालि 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 खानु खालि खानु। आम्मामामा, ए लु यसले यही लडाउँछ होला हौ, हेर्नु। के साह्रो म हँसाउँछ यसले पनि, कम्ता हँसाउँदैन। कमेन्टमा के आएछ भन्नुहोस् त बढी, गुची पुरा फोडी छ भनेर,
छोरी
मैला छ अरे गुची।
हेर्न उभिएको सिधै। आइजा
कहाँ आउँछ अब यसले त्यो अब त्यो टोक त्यो अर्कै जग्गा राखिदिनु पर्छ। के साह्रो कस्तो हँसाउँछ यसले पनि, बडीको लुङ्गी लगाउने स्टाइल। यो घरमा अजिब अजिब मान्छे छ उसलाई। यहाँ चाहिँ आमा एकदम रिसाइरहेको छ है गुचीसँग।
सबै फुल मर्छ अब त्यो जसको तान्दा पनि घरिको उता ताने घरिको यता ताने।
यो
ए त्यो चाहिँ अर्को त कारापुर पार्दैछ नि।
सबै फुल यहाँको फुलहरू सबै खाएर नाङ्गै पार्दैछ। बल्ल बल्ल आमाले लिएर राख्थ्यो,
कहाँ गयो अर्को वाला झन् अर्को वाला थियो त्यो दबाई त्यही त ऊ त्यो
फेरि अर्कै छैन। किन अर्कै अर्कै दिएको दबाई?
के आउँछ कि क्या हो, डर हुन्छ हो, खानु हुँदैन, त्यही किनेर खान्छु बरु।
ए किनेर खानु न, तर उयो चाहिँ त्यही रहेछ, मतलब त्यो 40कै रहेछ हो, तर ब्रान्ड अर्को हो फेरि।
अँ तर दबाई चाहिँ त्यहाँदेखि अँ कति खानु भयो त, मलाई त त्यो साह्रो पऱ्यो भने है डर पो लाग्यो अरू त।
प्रेसर त ठिक रहेछ,
नापिन हौ
त्यहाँ नापेन,
उयो गएर नाप्छु। त्यही त अर्कै आएको छ दबाई,
अर्कै छ।
उयो गएर नापेर ल्याउनु पऱ्यो।
प्रेसर नापेर आउनु नि त, त्यही किनेर खानु न त, कति चाहिँ पर्छ हौ किनेर खाँदा? एक महिनाकोलाई कति पर्छ?
250।
अनि 250 रुपियाँको किनेर खाँदा हुँदैन एउटै दबाई?
यो अर्कै आयो फेरि है, अस्ति अर्कै थियो नि।
भगवान्, एक महिनाको एक महिनालाई चाहिँ 250 रुपियाँ खर्च हुन्छ। हेल्थ सेन्टर जान्छ, हेल्थ सेन्टरमा फेरि अर्कै अर्कै आउँछ हो, अर्कै अर्को चुप लागेर त्यहाँबाट खानु न।
अर्को अर्कै यो त्यो उयो मात्रै यही हो, यसको के हो?
मतलब त्यो उयो तपाईँको यति 40 उयो भन्ने मात्रै सेम हो कि नभए ब्रान्ड अर्को? चुप, अँ
अस्तिको अर्कै थियो, सानो थियो। पहिला खाने चाहिँ पहिला खाएको चाहिँ कतिवटा सामान त्यो एउटै खाएँ। उता जान हौ,
रिस नउठाइ बच्चा आमालाई।
सबै फुल भाँच्दैछ, जुन चाहिँ अर्को राम्रो होला झन् भाँच्दैछ। त्यही त अन्त यो चाहिँ उयसको चाहिँ हो, तर दबाई चाहिँ अर्को आएको चाहिँ कत्रो छ दबाई यो होइन, खानु नआउनु होला त भरे।
त्यही त भन्दैछु, अर्कै छ। त्यही भएर मैले भनेको जुन चाहिँ डक्टरले लेखेको छ त्यही यहाँबाट 200-250 रुपियाँ कति पर्छ त्यो एक महिनाको त्यही खानु न। अहिले त कस्तो जिउहरू त उयो लायक छैन नि होइन, अहिले फेरि अन्डा खाइरहेछ, अलिकति बढे नै होला फेरि।
त्यही त हो।
नजानु, भोलितिर जानु,
किन
भोलितिर नाप्नु जाँदा भइहाल्यो नि।
अन्डा नखाइकन बिहानै कहाँ आउँछ त? होइन नापौँ न कस्तो हुन्छ।
तर जिउ त सन्चो भएर लागिरहेछ होला नि त। ए फेरि म प्रेसर हाई देखाउँछ होला, फेरि टेन्सन। यहाँ आउनु, अब फेरि त्यहाँ प्रेसर हाई देखाउँछ होला, फेरि टेन्सन भनेको नि।
किन
तँलाई त नि यस्तो, तँ त यहाँ गेट आउट हुन्छ जस्तो छिटै। सुनेको हेर्नु न,
म त कहिले कहिले टेकेर सुकाएर केही छैन रहेछ उहाँ।
किन यसको बिहा तुरेको?
अब बेहुरा तुरेको
हगेर त्यसो टेक्ने हो, आफ्नो गु आफै टेक्दै हिँड्छस्।
सबै यसो काम चलाउनु, काम चलाउनु,
ए यहीँ गिलो रोटी बनाइदिएछ,
काम चलाउनु
यसलाई नुहाइदिनु पर्छ। नुहाउँछस्? अब यसलाई नुहाइदिन्छु, आइज आइज, अब यसलाई नुहाउनु पर्छ, नुहाउनु पर्छ।
घर त टेकेर
किन बर्बाद गरिस् यो?
सब।
अब यो कसरी सोड्नु?
अब पानीले त्यो सोर ठुलो चाहिँ सोऱ्यो, त्यो टेप्लाटे सोऱ्यो, अन्त पानीले घोट्नु मुत्नु जाँदा चाहिँ टेकिपठाएको होला।
अँ छि, यसको त बेउरै छैन हौ, यसको त एकदम बेउरा छैन त, गु पनि चिन्दैनस् क्या हौ।
सब टेकेर पाइसकेपछि
अब पानीले खनाउनु पर्यो नि त, झाडुले बढाल्नु पर्यो।
झाडु पनि छैन।
खोइ छ त त्यो सानो पऱ्यो हौ।
त्यहीमा खोजेको मैले उयो बरालु कहाँ पाएर बरालु मैले अहिले नपरेर क्या बरालु सानो झाडु
यसको त
कहाँ राख्यो राख्यो,
जिन्दगीमा अरू केही छैन, यसको गु सोर्नु र पिसाब सोर्नु मात्रै रहेछ।
खोइ सानो झाडु कहाँ राख्यो राख्यो बडीले।
पहिलाको जन्ममा यसको के खाइदिएको थियौ मैले? हँ, के खाइदिएको थिएँ त्यो पहिलाको जन्ममा? तँ के थिइस्? मैले के खाइदिएको थिएँ तेरो? जो मैले यस्तो थियो त हौ, त्यो सानो झाडु कहाँ गयो?
छैन त्यो सानो झाडु भए त हुन्थ्यो नि, कहाँ राखिदियो राखिदियो।
म भक्कु हगेर टेकेर चाहिँ हेर्नु न, हेर्नु न स्टाइल,
मिटी पिटी पारेर चाहिँ हामीले भन्दाखेरि त इग्नोर बात गरेर चाहिँ त्यो यस्तो चेपु राखेर चाहिँ निदाको एक्टिङ। आज तँलाई पनि बाटोतिर लग्दैन, बेचिदिनु पऱ्यो तँलाई। 5-6 हजार त पाउँछु कि। हेर्न सुतेको निदाउँदैछ,
हेर्नु न कस्तो क्युट देखेको है। अम्मा नि हेर्नु न,
बेचिदिन्छु बच्चा तँलाई, ल बेचिदिन्छु। यता जाने हो माटो खाने खाने पनि बन्द गरिदिएँ मैले। यता जाँदै खाँदै आउँदो रहेछ, मेरो बात इग्नोर गर्छ यस्तो छ।
ल उयो हेर्नु तपाईँ कुरा आमाको बात इग्नोर गर्यो। ओ आमा कत्रो कत्रो कोपी, मैले त पहली बार देखा नबडा।
कहिले कहाँ फलाएर ल्याउनु
माटी भला माटी में चलिए देखा जाता है।
ओ my गॉड, कत्रो हो यो? राम्रो हो कि नराम्रो? यता पक्रिनु त्यसरी,
यो
खाए पनि थाहा हुन्छ हजुर, खाए पनि थाहा हुन्छ।
यता दुइटा।
ए ल बुहारी
कस्तो मिठो छ यो कोपी।
आमा
यहाँ राखिदिन्छु ल।
लिएको कति छ अरे यो त?
40 रुपियाँ अरे दाम। बैगुन हेर्नु त कस्तो छ,
हे भगवान्, अलिक सफा लिनु नि त, सफा छ।
सबै छ त अन्त। कति छ यहाँबाट, कति छ? यहाँ दामी छ।
आम्मा किन यो यत्रो
बैगुन त फ्याँकेको जस्तो बैगुन रहेछ, के राख्नु,
बैगुन त राम्रो छैन है। लु 40 रुपियाँ लु।
सबै फेरि
कत्रो हौ
ओ सानो भएन।
त्यही त, साँच्चै कत्रो कोपी।
त्यही त कहाँ फलेको
आमा यत्रो त मैले फर्स्ट टाइम देखेको आमा।
सफा छैन फेरि।
अँ आम्बो मजाले फलेको छ है।
मजाको
मेरो आमा चाहिँ फोन पाएपछि यस्तो हुन्छ है, यो हो फोन
यति गर्नुपर्छ यति हालिदिन्छ तुरन्त।
हो। यसरी हेर चाहिँ फोन पाएपछि चाहिँ छोरीसँग बाहिर बस्ने, नभए हामी आमा छोरी यहाँ बस्थे होइन ब्याल्कनीमा, नभए छतमाथि बस्थे होइन।
कस्तो जाडोमा चाहिँ को बस्छ हौ? कति छ त्यहाँ त घामै छैन त्यहाँ।
जाडो होस् होइन, जाडो होस् गर्मी होस्, तर पनि आमा छोरी चाहिँ हामी गफ गर्थ्यौँ जबसम्म आमाको पास फोन थिएन।
यहाँ म कस्तो भएर बसेको छु आज।
अहिले फोन आएपछि चाहिँ भक् भनेर कुरामा पस्सी त हाल्छ
कहाँ बात गर्छु हौ छोरी, एकछिन आराम गरेको नि यसरी सुतेर
है। अनि मान्छेहरूकोमा फोन छैन भने चाहिँ पुरा कुरा आउँदो रहेछ कि, फोन छ भने चाहिँ कुरा आउँदैन रहेछ नि।
आउँछ।
सुन के खाने आज? त्यही कोपी होला, ल्याएको कोपी होला, यत्रो लाग्छ नि आमा अनुहार जत्रो कोपी।
कोपी बन्द होला हौ आज।
किन हौ, किन यस्तो? अब त्यो कोपीलाई त खाइसक्नु पऱ्यो होला नि त, यत्रो छ अन्त मुख जत्रै।
खाइन्छ नि त्यो भुजिया सुजिया
सुन के खानु अन्त आज? हाम्रो लन्चको डिस्कसन हुँदैछ अहिले।
के खानु भने त्यही दाल बनाउनुपर्छ होला।
कालो कि मुसुर?
कालो यति छ
मुसुर होइन
मुसुरी दाल,
तपाईँको उयो बनाउनु न हौ, भुजिया कहिले बनाउने हौ? बेङ्गल स्टाइलको भुजिया।
बङ्गाली स्टाइलको भुजिया।
त्यसलाई त बेङ्गलीमा त्यसलाई भुजिया त्यस्तो खालको भुजिया बनाउँछ नि त, कुरुम कुरुमवाला क्या त्यो।
त्यस्तोसँग त्यो दालसँग 12 बजीतिर रुच्दैन नि त, अलिक लतपत सब्जीहरू छैन।
अन्त लतपत्त सब्जी चाहिँ लास्टमा कोपी मात्रै छ, अरू केही छैन घरमा। त्यो कोपीमा पनि उयो छैन, फेरि मटरसुटी सिमी छैन।
नुन छ।
के खाने लु फटाफट बन्दोबस्त गर्नु न। 10, अरे 10 बजिसक्यो।
अहिले होइन, बिहान कम्ती अतालिँदैन।
लु लास्टमा कोपी नै खानु पर्यो। मटरसुटी आलु कोपी, उयो चरचरी नि।
त्यस्तै पनि कहाँ हुन्छ।
अब यो केलाउनु बसेको हामी। आज चाहिँ ठक्कै वेदर चेन्ज भयो कि अचानक वेदर चेन्ज भएर चाहिँ टक्कै हामीले यसलाई मजा यो स्वेटर लगाइदिएको हेर्नु त खोलेर मजा भयो होला है, खोलेर मजा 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 भयो होला। आजको सिम्पल खाना दाल भात, उसके बाद यहाँ चाहिँ छ त्यो चरचरी, त्यहाँपछि यहाँ चाहिँ मैले प्याजी बनाएको थिएँ कि तर अन्डा पनि हालेको थिएँ कि कालो न कालो पो भएछ हौ। थेट
डढ्यो
हेरौँ न त, अन्डाले चाहिँ डढिसक्यो तर कोही बात छैन, मलाई एक्सपेरिमेन्ट गरेको थिएँ नि त।
अन्डाले डढ्यो।
अन्डा प्याज बेसन अन्त खोर्सानी हालेर कस्तो हुँदो रहेछ भनेर। सादा खाना मिठो हुन्छ हौ। सकल पे न मत जाओ, सूरत पे जाओ। सकल पे मत जाओ, सूरत पे जाओ। मिठो भएछ प्याजी पनि। सादा खाना पनि मिठो हुन्छ है, सादा खानामा पनि त यस्तो छ नि। आमा चाहिँ मासु खाऊँ भन्दै थियो।
भुजिया पनि मिठै हुन्छ हौ, दाल भात भुजिया क्या मिठो।
सब्जीमा पनि त पिरो छैन हौ। म चाहिँ फेरि तातो तातो पनि खान सक्छु कि, आमा बढी तातो खान सक्दैन नि।
म सक्दैन तर
म तातो तातो खानु, तातो तातो पनि छिटो पनि खान्छु म। बढी आमा चाहिँ पुरा ढिलो पुरा ढिलो। म चाहिँ
चाउमिनहरू पनि त पुरा छिटो खान्छ। पिङ्कीले पनि तातो खानु सक्छ पुरा, त्यसले पुरा पुरा खान्छ तातो,
आजकल चाहिँ पिङ्कीले आमामामा कम्ती खान थाल्यो, पहिला खाँदैन नि त्यस्तो खानाहरू।
पुरा तातो तातो खान्छ त्यसले पनि। म चाहिँ सक्दिनँ।
अनि तपाईँहरू सोच्छ होला है, कमेन्ट पनि आइरहेको हुन्छ कि न्यु इयरमा पिङ्की किन नआएको भनेर। तर पिङ्की चाहिँ आफ्नो साथीहरूसँग घुम्नु गएको छ, त्यही भएर चाहिँ। मेरो पनि साथीहरू छैन त होइन, त्यसको त साथीहरू छ नि त, त्यही भएर त्यो घुम्नु जान्छ। म नहुनेहरूको चाहिँ घरमै बस्नु। सकिन आँट्यो। अनि सबै त छ, यी भारी छ त, जम्मे के हो
कसले त जाने चाहिँ हो सायद
छ, यस्तो हल्लाउनु त होइन, छ हल्लाउनु थाहा पाइहाल्छ नि त, छ नि, राखिदिनु अब।
म लाउँछु नि खुट्टामा।
ए खुट्टामा लगाउने ल, मैले त लगाइसकेँ भ्यास्दिनँ।
लगाइराखेको पनि कहाँबाट लगाइराखेको।